नमस्ते सबैजनालाई। डुलुवालाई चाहिँ आजभोलि किचनको ब्लगहरू हाल्दैछ, इन्जोय गर्नु होला। आज चाहिँ हाँसको मासु पकाउनु लागेको। हाँसको मासु पनि लोकल कुखुरा जस्तै हुन्छ नि त, त्यही भएर लोकल कुखुरा पकाउँदा चाहिँ मैले चाहिँ स्पेसल अर्ग्यानिक स्टाइलले चाहिँ पकाउँछु। त्यो मसला चाहिँ मैले यहाँ हेर्नु है साथी हो, सिलाउटो पनि छ, जिरा पनि पिनिसकेँ।
जिरा पिनेर पनि सकियो। अब एकछिनमा हाँसको मासु पकाउने।
यसमा के के सामान चाहिन्छ म रेडी गर्छु है त। हाँसको मासु रेडी। अनि यसको लागि चाहिँ सिलाउटोमा पिसेको जिरा अघि नै मैले देखाइसकेँ, अनि प्याज। मैले चाहिँ यो गाउँको कुखुरा मासुहरू पकाउँदा चाहिँ अदुवा चाहिँ यस्तै पिस गरेर राख्छु, यो चाहिँ मासुको लागि। अनि पाकिसकेपछि यो धनियाँ। अनि मैले चाहिँ आज दाल नयाँ मेरो स्टाइलले चाहिँ पकाउने छु, डुलुवा स्टाइलले। अनि यो यसको लागि चाहिने पुरा मरमसलाहरू रेडी छ। यो चाहिँ फेरि टमाटर पकाएर अचार बनाउँछु। टमाटर काटिसकेको छु, लसुन पनि छ, अनि खुर्सानी काटिसकेको छु। अनि यसको लागि लास्टमा यो राखेर मैले ब्लेन्डर गर्छु है त। अनि यसमा टिमुर पनि राख्छु। तेल पनि गर्यो, मैले प्याज राख्छु दालको लागि। यो दाल राख्ने। यो चाहिँ मेरो स्टाइलमा पकाएको दाल है। अब यसले छोप्ने। अब एक साइडमा दाल पाक्दैछ, एक साइडमा म यो अचार बनाउँछु। नुन राख्ने, अनि बेसार राख्ने, यसो उमालेपछि यसलाई एकछिनमा ब्लेन्डर गर्ने। एकछिन पाकिसकेपछि यो टिमुर पनि राखिदिन्छु। डुलुवा स्टाइलको दाल पनि पाक्दैछ यसरी है साथी हो। अब यसमा चाहिँ मासु पकाउन लागेको छु। दाल चाहिँ पाकिसक्यो, योभन्दा साह्रो पकाउनु हुँदैन, मिठो हुँदैन। मैले चाहिँ सिठी, यो मुसुरोको दाललाई चाहिँ सिठी हाल्ने होइन क्या, मिठो मिठो भएछ है। यो हाँसको मासु चाहिँ लोकल कुखुराको जस्तै झोल बनाएको चाहिँ मलाई त्यति मन पर्दैन। यसलाई चाहिँ यसो गरेर भुटेको भुटे गर्ने, यो पानी पुरा सुकेर तेल निस्किनेसम्म चाहिँ भुट्ने। मासुमा चाहिँ पानी सुक्यो, अब यस्तो हुन्छ। अब मरमसला हाल्नु छ। अदुवा लसुनको पेस्ट चाहिँ मैले अलरेडी पिनेर राखेको हुन्छु। यसमा टमाटर राखौँ पनि राख्ने, यो मसला पनि राखिदिन्छु। अचार पनि रेडी भइसक्यो, मिक्सचरमा पिनेको। वाउ, क्या मिठो जस्तो छ है त। ल साथी हो, हाँसको मासु पनि पाक्यो। यसो गरेर राखिदिने। हाँसको मासुसँग चट्ट तिन पानी खाँदैछौँ है हामी। कस्तो छ चाखिहालौँ न। कस्तो छ रूपा?
मिठो रहेछ, मिठो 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 मिठो।
यसो तँलाई
दामी छ, दामी।
कुक त म हो नि फेरि डुलुवा।
मिठो छ, मिठो छ।
दामीला कति टाइम भयो तिमीले यो हाँसको मासु खाएको?
ए, धेरै वर्षपछि खाएको, सानोमा खाएको नि अहिले।
हो रूपाले बिचरा खाँदै नखाएछ।
नेपालको उ त खै नेपालमा त त्यति राम्रो थाहा छैन होइन, अब चाइनिजको त कति खाइन्छ खाइन्छ।
अब हाँसको मासु पकाएको छौँ, दाल पनि मेरो स्टाइलले पकाएको। तर मेरो घरमा चाहिँ त्यो कटौरामा राखेर कचौरामा राखेर खाने चलन छैन कि, एकदम नेपाली स्टाइलले, अर्ग्यानिक स्टाइलले। कसरी भन्नुहुन्छ भने हेर्नुहोस् है, ए थालमै भात राख्ने हो, दाल राख्ने हो, अनि मासु, यो हाँसको मासु अनि अचार। फेरि मेरो घरमा आउने सबै यस्तरी हो नि खाने, न कचौरा न प्लेट, होइन बाबु? ऊ हाम्रो भान्जा चाहिँ यस्तो स्पेसल, हात चम्चा न चम्चा है।
यसरी नै ट्याक्क हातले खाने हो। तर म आज झुक्किएँ, यो अलिकति अर्कै कलरको हुनुपर्ने, आज सेतो कलरको भएछ।
आज ढेँडो खाने भनेको त्यो प्लानिङ क्यान्सल भयो, मेरो भान्जा चाहिँ झुक्किनु भयो। नेक्स्ट टाइम है बाबु।
हो।
यसरी खानुपर्छ कि साथी हो, अर्ग्यानिक स्टाइलले हातले खाने हो होइन त साथी हो? कस्तो छ मैले पकाएको दाल?
एकदम एकदम मिठो। मान्छे डुलुवा भए पनि खाना त साह्रै मिठो।
खाना मिठो,
डुलुवा त डुल्नै नदेला जस्तो छ।
खै कस्तो रहेछ है मैले पकाएको दाल। यो चाहिँ मेरो स्टाइलले पकाएको, नो सिटी, प्रेसर कुकरमा नो सिटी है।
कस्तो मिठो भयो।
आमामामामामा, पहिला सृजनामा यस्तो तरिकाले पकाउँथ्यो कि साथी हो। हाँसको मासुको आइटम चाहिँ कसरी पकाएँ भन्ने हजुरलाई देखाइसकेँ, खाइ पनि सकेँ। अब आजको भ्लग चाहिँ यही अन्त गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेटौँला। ओके ल, बाई बाई।